안녕하세요, नमस्कार। म फेरि पनि उपस्थित भइसकेको छु च्याप्टर सामसिब इगुवा, च्याप्टर 32 को सामसिब इगुवा हैन, के रहेछ 32 च्याप्टरलाई सामसिब इगुवा लिएर म फेरि उपस्थित भइसकेँ। अब आजको च्याप्टरको छङ्बो मुनुवा जानकारी। छङ्बो भनेको के रहेछ जानकारी हैन, मुनुवा भनेको संस्कृति, कोरियाको जानकारी र संस्कृतिको बारेमा जानकारी भन्छ। के के छ त कोरियामा भनेर तपाईँले आजको च्याप्टर अनुसार धेरै कुराहरू कोरियाको यातायातदेखि लिएर हैन हरेक कुराहरू चाहिँ पढिसकेको अवस्था अहिले 32 च्याप्टरमा आइसक्यौँ। त्यस अन्तर्गतको आज चाहिँ के रहेछ साने होएसा भनेको के त होएसा भनेको कम्पनी हैन। अनि यो होइला काटो सा बच्यो, यो सा ने भनेको भित्र, ने भनेको भित्र, कम्पनी भित्र, खोङयोङ भनेको सार्वजनिक, सामूहिक भन्नु पर्यो, सार्वजनिक अथवा सामूहिक, खोङयोङ भनेको सामूहिक, कम्पनीभित्रको सामूहिक अथवा सार्वजनिक हैन, सामूहिक। सिसल भनेको सुविधाको सामानहरूलाई, सुविधाको साधनहरू, सुविधाको साधन, सामान अथवा साधन भन्नु पर्यो। सायोङ भनेको प्रयोग, इयोङ भनेको नि इयोङ, सायोङ के रहेछ प्रयोग। अनि सूचिक भनेको नियम, नियम हैन। क्युछिक भनेको पनि नियम, क्युछिक भनेको पनि नियम। के रहेछ कम्पनीभित्रको सार्वजनिक अथवा सामूहिक सेवा सुविधाहरूलाई प्रयोग गर्ने नियमहरू कसरी प्रयोग गर्ने कम्पनीभित्रका। एउटी अब कम्पनी त हैन साहुले धेरै कामदारहरू राखेको छ हैन, साहुले धेरै कामदार राखेको छ भने त्यही कामदार राखे मात्रै सामूहिक रूपमा त कसरी प्रयोग गर्ने त? एक ठाउँ नुहाउने कोठा हुन्छ हैन, मोगियोकथाङ, अनि खाना पकाउने फुवाकहरू कसरी के के वाजाङशिल हैन, त्यो त सामूहिक प्रयोग गर्नुपर्छ नि त। त्यस्तो ठाउँमा चाहिँ एक्लै व्यक्तिगतले गर्ने कुरो भएन, कम्पनीभित्र सार्वजनिक सेवा सुविधाको प्रयोगको नियम, प्रयोग नियम भन्ने छ। कम्पनीभित्रको सार्वजनिक सेवा सुविधाको प्रयोगको नियम भनेर भन्छ। यहाँ कसरी प्रयोग गर्ने, कस्तो रहेछ ख्वाजाङशिलहरू कसरी हुन्छ, स्यावाजाङहरू हैन, मोगियोकथाङहरू यिनी के के हुन्, कसरी प्रयोग गर्ने, फोकहरू त्यो भनेको सिक्ताङहरूलाई चाहिँ कसरी प्रयोग गर्ने भनेर तपाईहरुलाई जानकारी गराउनको लागि यो कोरिया आइसकेपछि तपाईहरु कसरी एउटा कम्पनीभित्र धेरै कामदार हुने भएको भएर त्यो कामदारहरूले चाहिँ कसरी प्रयोग गर्दा रहेछन् भनेर यो कुरा चाहिँ यसरी प्रयोग गर्नुपर्छ है भनेर तपाईहरुलाई चाहिँ जानकारीको लागि यो यसमा पढ्यो भने तपाईहरुलाई जे भनेको छ त्यही अनुसार नै लगभग हुन्छ। त्यो भएको भएर यही अनुसार हुन्छ है भनेर दिमागमा राख्दा अति राम्रो हुनेछ। होएसा भनेको कम्पनी हैन, खोङजाङ भनेको कारखाना, होएसा भनेको कम्पनी हैन। होएसा ए जुन कम्पनीमा चाहिँ युगेसिरिना, युगेसिल भनेको आराम कक्ष, आराम गर्ने ठाउँ, आराम कक्ष, आराम गर्ने ठाउँ हैन। युगेसिलिना खुने सिक्ताङ, इना भनेको अथवा, र अथवा हैन, र अथवाको अर्थ। अनि खुने सिक्ताङ भनेको क्यान्टिन, कम्पनीको क्यान्टिन, क्यान्टिन भन्नु पर्यो। कम्पनीको खाना खाने ठाउँलाई के भन्छ खुने सिक्ताङ भन्छ। सिक्ताङ भनेको रेस्टुरेन्ट हैन, खुने सिक्ताङ भनेको सानो खालको कम्पनीको मात्रभित्र मातहतमा रहेको क्यान्टिनलाई खुने सिक्ताङ भन्छ। छेरेक थान थान थाल्यक थाल्यनशील भन्छ। छेरेक थाल्यनशील भनेको व्यायाम गर्ने कक्ष, एक्सर्साइज गर्ने जिम हाउस भन्छ, जिम फिटनेस कक्ष अथवा जिम हाउस भनेको दुङ आदि चाहिँ यर सारामदुरी आदि चाहिँ धेरै मान्छेहरूले हाम्के इयोङ हानन भनेको सँगै प्रयोग गर्ने फेने सिसरी सुविधा सँगै प्रयोग गर्ने के त सहजताको सुविधा हो भन्छ। सुविधा के सहज, फेन भनेको के त सहज हुने, सहजताको सुविधा हुन्छन् यस्ता खालका हो। हामी पनि यहाँ गर्दाखेरि यो ह्युगेसिल भयो कम्पनी, अब हामी हानाओसन भनेर हाम्रो त धेरै पर मान्छे छ होइन। युगेसिल पनि सामूहिक प्रयोग गर्ने हो, कुनै सिक्ताङ जुन सिक्ताङमा जाँदा पनि प्रयोग गर्ने हो, छेक थाल्लेसिल आफूलाई जहाँ पाइपर्छ त्यहाँ गएर व्यायाम गर्ने हो। तर यसरी विभिन्न प्रकारका सँगै प्रयोग गर्ने के त सहज खालका सुविधाका सामान छन्, सुविधाका साधन सामानहरू छन् भन्छ, सुविधा छन् भन्छ। यस्ता इरन सिसरुल यस्ता खालका सुविधाका सामानहरू सायुङ हाल्ते प्रयोग गर्ने, यस्ता खालका सुविधाहरू अथवा सुविधाका सामानहरू प्रयोग गर्ने बेलामा थारुन सारामदुरेगे अरू मान्छेलाई चाहिँ फुल खोए गामुल छुजी आन्दोलक के त अरू मान्छेलाई बाधा नहुने गरी, बाधा नदिने गरी भन्छ। पुल्खे गाम भनेको बाधाहरू अरूलाई के त असहज, अरूलाई चाहिँ गाह्रो असहज नहुने गरी छुइए हामीले त होसियार हुनुपर्छ। होन्जास एक्लै खिन सोफारुल छाजियागो एक्लै एउटा ठुलो सोफालाई चाहिँ ओगटेर नुवा भनेको पल्टिएर इन्गना उठ्ने अथवा सुत्नु पल्टिरहने अथवा फारुल उइजाना खुट्टालाई चाहिँ के त टेबुलमा अथवा उइजा भनेको कुर्ची अथवा टेबुल उइए टेबुलमाथि चाहिँ ओल्ले ननुन के त चढाइराख्ने कुरा चाहिँ चढाइराख्ने इरुल कामलाई इयरफोन उल किजी आन्गो इयरफोन नलगाइकन स्मार्टफोन भनेको स्मार्टफोनहरू हो, फाङसुङुल फोनुन भनेको प्रसारण गरेको, फाङसुङ आधा भनेको प्रसारण गर्नु होइन, फाङसुङ भनेको अब त्यो चलाएर आफ्नो मोबाइल चाहिँ चलाउनु, स्मार्ट कार्यक्रम हेर्नु, अब केही कार्यक्रमहरू मोबाइल फोनमा हेर्नुलाई फाङसुङ भन्छ, प्रसारण गर्नु होइन। स्मार्टफोनमा फाङसुङुल फोनुन गसुल प्रसारण गरेको कुरालाई हेर्ने कुरा चाहिँ येउइगा अगुतना नेङदोङइमिदा शिष्टाचार नभएको व्यवहार हो, के त शिष्टाचारका विपरीत व्यवहार हो, शिष्टाचार नभएको व्यवहार अथवा शिष्टाचारभन्दा शिष्टाचार नभएको भनेको शिष्टाचारको विपरीत भनेको शिष्टाचार नभएको व्यवहार हो भन्छ के। सिक्ताङ फाक्केस रेस्टुरेन्टको बाहिरबाट नेम्सेगा मानि नानुन उम्सिक मुरुल गन्ध भयो रेस्टुरेन्ट बाहिरबाट के त गन्ध बा धेरै आउने खाना उम्सिक मूल खाना खाद्य पदार्थलाई चाहिँ मग्जी आन्दोरो घागो खाना नखाने गरी भन्छ, मग्जी आन्दोरो नखाने गरी गरेर सिसरुल सायुङान निवे सुविधाको सामानहरू सुविधाहरूलाई प्रयोग गरिसकेपछि थारुन सारामदुरुल उये अरू मान्छेहरूको लागि के कुथी छिव जुन छिव नहुनुन गसी छोसिमिदा आफूले प्रयोग गरेपछि आफूले केही केही फोहोर भएको छ भने त्यो सामानलाई चाहिँ के त सफा हुने गरी छिव भनेको हटाई नहुनुन गसिल छोसिमिदा राख्ने कुरा चाहिँ राम्रो हुन्छ। त्यो सारामी अप्सुल्ते त्यो फेरि पनि के त मान्छे नभएको बेलामा छन्दुङिना लाइट अथवा नेङ भनेको चिसो, नान भनेको तातो, नेङ भनेको के रहेछ चिसो, नान भनेको तातो। अब नेङ भनेको नेङजाङ्गो होइन, नेङजाङ्गो भनेको के त फ्रिज, फ्रिजले के गर्छ चिसो बनाउँछ भनेपछि अब नाल्लो के हो त नाल्लो भन्छ। अब नाल्लो चाहिँ हिटर हो, हिटरले तातो बनाउँछ, त्योबाट नान आएको होइन, यसबाट नेङ आएको। अब नेङ भनेको चिसो, नान भनेको तातो। नानबाङ्गिरुल खेय दुजिया चिसो अथवा तातो खोलेर राख्ने कुरा चाहिँ मारे हामीले राख्नु हुँदैन। यो सामयिक प्रयोग गर्ने उसमा चाहिँ के गर्नुपर्छ चिसो तातो। अब गर्मीको बेलामा चिसो, जाडोको बेलामा तातो हुन्छ सिस्टम, त्यो सिस्टम चाहिँ ओपन गरेर राख्नु हुँदैन भन्छ। त्यो भएको भएर मान्छे नभएको बेलामा के गर्ने, आफूले प्रयोग गरेर सामूहिक प्रयोग गर्ने भएपछि मजाले त्यो सुविधाको सामानलाई आफूले प्रयोग गरिसकेपछि त्यहाँ चाहिँ अरूलाई बाधा नहुने गरी के गर्ने, हटाउने। फोहोर छ भने फोहोरलाई हटाउने होइन, मान्छेहरू छन् भने इयरफोन लगाएर कुराकानी नगर्ने, अब गीत सुन्नको लागि फिल्म हेर्नको लागि इयरफोन लगाउने, अर्कालाई बाधा नपुर्याउने, अनि फोनमा कुरा गर्नु छ भने बाहिर निस्किने होइन, यसरी चाहिँ अरूलाई बाधा नदिने भन्छ। यही हो कोरिया आएपछि गर्नुपर्ने एउटा संस्कार पनि यो हो। छामकानसिक सायुङानुन होइसा ने सिसलग्वा भन्छ, एकैछिन कोही कोही बेला भनेको थोरै समयको, छामकानसिक भनेको केही समयको लागि होइन, सायुङानन थोरै समयको लागि केही समयको लागि प्रयोग गर्ने, होइसा ने कम्पनीभित्र का सिसलग्वा भनेको सुविधा भन्दा थाल्ली भनेको फरक, सुविधा भन्दा फरक, खिसुक्सानुन होस्टेल चाहिँ होइसा दोङ्रेदुलग्वा कम्पनीका सहकर्मी, कम्पनीमा सँगै काम गर्ने सहकर्मी नुल हामके सधैँ चाहिँ सँगै के गर्ने त सहकर्मी सधैँ चाहिँ सँगै छिनेनुन भनेको जीवनयापन, छिनेनुन सेङ्वाल खोङ्गानिम्निदा सबै के गर्ने जीवनयापन गरी बस्ने के हो त संस्था हो, स्थान हो भन्छ यो कम्पनी खिसुक्सा चाहिँ। खिसुक्साएसनुन खेइन खोङ्गान भनेको होस्टेल चाहिँ व्यक्तिगत स्थान इवेदो बाहेक पनि सेथाक्सिरिना यो लुगा धुने मेसिन होइन, वासिङ मेसिन, सेथाक्सिल वासिङ मेसिन अथवा स्यावासिली नुहाउने कोठा, युगैसिली आराम कक्ष, छुबाङ भान्सा, तुङुल आदिलाई चाहिँ खोङयुङ सिसरी यस्ता आदि चाहिँ सामूहिक प्रयोग गर्ने सुविधाका सामान हुन्। खोङयुङ सिसर सायुङ आल्ते सार्वजनिक रूपमा यो सुविधाको सामानलाई प्रयोग गर्ने बेलामा चाहिँ सामूहिक सुविधाका सामान प्रयोग गर्ने बेलामा सायुङ खिउचिकुल छाल छिकीको प्रयोग गर्ने नियमलाई चाहिँ राम्रोसँग पालना गरेर हाङसाङ सधैँ छङ्गेल आगे सायुङ याम्निदा सधैँ के गर्नुपर्छ, सधैँ के त सफा हुने गरी प्रयोग गर्नुपर्छ। तुहान फेरि नुजुन सिगाने नुन ढिला भएको अबेर, रातिको अबेरको टेलिभिजनिना टिभी अथवा उमाक सोरिरुल छक्कै आगो टिभी अथवा म्युजिकको आवाज चाहिँ सानो हुने गरी र सेथाक्सिलिना स्यावासिल अब वासिङ मेसिन अथवा स्यावासिरुन नुहाउने कोठा चाहिँ सायुङ हाजी आनुन गसुल छोसुमिदा प्रयोग नगर्ने कुरा राम्रो छ। रातिमा के त सेताक्सी चलाउन भएन अनि नुहाउने धाराहरू पनि बज्न भएन, किनकि त्यो आफूले गर्दाखेरि अरू मान्छेलाई डिस्टर्ब हुने भएको भएर रातिमा यो नगर्ने, यो सेताकी पनि नचलाइदिने, टिभी सुन्दा आफूलाई सानो आवाजमा होइन, सङ्गीत सुन्ने बेलामा पनि सानो आवाजमा गर्ने, अरू मान्छेलाई डिस्टर्ब नगर्ने, त्यस्तो गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्छ। थुक्की विशेष चाहिँ सरो थारुन मुन्वा जग फेन्गेङुल खाजी। अब थुक्की विशेष भनेको सरो भनेको एक आपसमा, अब मान्छेहरू जति बसिन्छ तिनीहरूको बिच बिचमा भनेको एक आपसमा, थारुन भनेको फरक, मुन्वा जग भनेको सांस्कृतिक पृष्ठभूमि, सांस्कृतिकहरू, फेगेङुल खाजिन पृष्ठभूमि भएका मान्छेहरू लिएर ल्याउनु भएको ल्याएको सारामदुलका मान्छेहरूसँग औल्य साल खेङ्युएनुन भनेको सुहाउने खालको बसोबास गरेको कुरा चाहिँ गर्ने अवस्था खेङ्युए अवस्थामा साङदेबाङे मुनारुल छोन्जुङ आनुन थेदोगा फिर्यो हाम्निदा विपरीत मान्छेको, दोस्रो पक्ष मान्छेको, अरू मान्छेको पनि के त संस्कृतिलाई चाहिँ सम्मान गर्ने स्वभाव हुनुपर्छ भन्छ। हो त, उसले यो गर्दा मन पर्दैन भने आफूले त्यो काम नगरिदिने। राति चलाउनु हुन्न भनेर कोरियाले भनिसक्यो भने राति नचलाउनु, अर्को दिन बिहान ठिक्क टाइममा उठेर अलि बिहानै पनि छिटो पनि चलाइदिनु हुन्न, अब धेरै ढिला पनि होइन, त्यो अनुसारको जुन नियम चलिरहेको छ त्यही नियमअनुसार चलाइदिने भन्न खोजेको। यसले चाहिँ त्यो अर्काको मर्म पनि बुझ्नुपर्छ, आफू मात्र मयुम हुन्न भन्न खोजेको। कोरिया आइसकेपछि यो पनि अति इम्पोर्टेन्ट, किनकि सामूहिक प्रयोग गर्ने भएको भएर हरेक चिजलाई सफा गर्ने होइन, खाना बनाएपछि सफा गर्ने, सबै कुरो फोहोर मैला छुट्याएर व्यवस्थापन गर्नुपर्छ। सो पढिसकियो नि त हामीले। त्यो भएको भएर यी नियमहरूलाई चाहिँ अनिवार्य रूपमा तपाईँले नेपालको अहिलेको नयाँ बुकमा पनि सब समेटेर आएको भएर सबै कुरा थाहा हुन्छ, यही अनुसार चल्छ कि अरू मान्छेलाई बाधा हुनु भएन सामूहिक प्रयोग गर्ने कुरामा चाहिँ। त्यो भएको भएर यो कुरा चाहिँ ध्यान दिनुपर्छ। कोरिया आएर बस्नु छ लङ टर्म होइन, त्यो भएको भएर 8-10 वर्ष बस्ने टाइममा साथीभाइहरू सबैसँग के गर्नुपर्छ र अरू मान्छेलाई पनि बाधा नआउने गरी सामूहिक रूपमा प्रयोग गर्नुपर्छ भनेर सिकाएको छ। यही नै हो कोरिया आइसकेपछि गर्नुपर्ने, यही नै हो भन्दै आजबाट अहिलेलाई म गएँ, भोलिलाई त्यति च्याप्टर लिएर आउने नै छु भन्दै खामसामनिदा, धन्यवाद।